भर्खरै चाहिँ मैले एउटा नयाँ टेक्निक थाहा पाएँ साथीहरू। म ओपन क्यामेराबाट भिडियो गर्थेँ होइन, अनि त्यहाँबाट चाहिँ नर्मल मात्रै भिडियो हुन्थ्यो क्या, साइज सानो, अनि त्यहाँ यसो थिचिराखेको अर्को पनि एउटा अप्सन। र साथीहरू यति भइसके पछाडि चाहिँ हामीले थुक्पा बनाउन सक्यौँ। म आज चाहिँ फर्स्ट टाइम म गाडीमा चढ्दैछु।
Dispenser also we need to ask.
Vishal group तपाईँहरूले हेल्प गर्नु सक्नुहुन्छ भने do let us know.
तो चलिए शुरू करते हैं।
Hello and welcome back again to our another video. In this video आज चाहिँ म तपाईँहरूलाई लोकल रुममा कसरी थुक्पा बनाएर खान सकिन्छ भनेर चाहिँ देखाउन चाहन्छु। थुक्पाको रेसिपी if तपाईँ पूर्वेली हुनुहुन्छ भने चाहिँ तपाईँलाई थुक्पा भनेको थाहा छ, यदि तपाईँ पश्चिमी हुनुहुन्छ भने चाहिँ थुक्पा भनेको नि के हो भनेर तपाईँलाई थाहा नहुन सक्छ। सो आज म तपाईँलाई देखाउन चाहन्छु टोटल रेसिपी अफ थुक्पा। बहिनीहरूको एक्जाम भइरहेको छ, के को एक्जाम भयो नानी?
आज नेपाली।
ओके ल, बेस्ट विसेस।
Thank you.
सर्वप्रथम तपाईँको पानी उमाल्ने होइन, थुक्पा चाहिँ यस्तो हुन्छ, यस्तो थुक्पा हुन्छ। अनि यता चाहिँ तपाईँको आलु अनि मटर सिटी लाउँदैछौँ, सिटी लाग्छ यहाँ। पानी उमालिसके पछाडि चाहिँ यसलाई हालेर उमाल्ने। यसलाई यो पुरै टाँसिन सक्छ, त्यसो हुँदाखेरि चाहिँ यहाँ तेल अनि बेसार, जहिले मैले चाहिँ कुकरमा पकाउँदाखेरि यो पानी बढी भएर यो झर्छ। अनि टक्क तपाईँको यसरी टाँसिन थाल्यो, धेरै चलाउनु पनि हुँदैन, फेरि यो पुड्किन्छ। यसरी एकछिन यसलाई उम्लिन छोडिदिनु। र गाइजहरू करिब करिब 5-7 मिनट यो उमालिसके पछाडि चाहिँ यसरी छाम्दाखेरि यो पाकिसकेको हुन्छ होइन। पाकिसके पछाडि चाहिँ यो ग्यासलाई अफ गरिदिने अनि यसलाई पखाल्ने। साथीहरू थुक्पा मजाले धुनुपर्छ, यसलाई तपाईँले 3 पानी 4 पानी कम्तीमा पखाल्नुपर्छ, किनकि यो फेरि गनाउन सक्छ होइन। अब हामी सब्जी रेडी गर्छौँ, थुक्पा रेडी गर्छौँ। अनि त्यो थुक्पाको चाहिँ रससँग चाहिँ हामी यो खाने हो। थाहा छैन भने थाहा छ भने चाहिँ ओके। सो मैले सानो फुल लिएर रोपेको यो 50 रुपियाँको पनि मर्न लागेको थियो, फेरि अर्कोमा सारेको। हाम्रो रुममा पानी आउँदैन, यस्तो छ। सो बनाउँ है त थुक्पा। र गाइजहरू हाम्रो चाहिँ सबै चिज रेडी हुँदैछ। यसमा हामी थुक्पाको रस बनाउँछौँ। यसमा आलु र मटर सिटी लागिरहेको थियो, आलु चाहिँ पाकिसक्यो, मटर पाक्न बाँकी छ। अनि तरकारीमा चिजहरू हाल्ने भनेको चाहिँ प्याज चाहियो, टमाटर चाहियो, यता अदुवा थोरै, अनि हरियो खोर्सानी, अनि यता लसुन। सो अब हामी अदुवा, लसुन र थोरै खोर्सानीलाई चाहिँ कुटेर पेस्ट बनाउँछौँ। मिक्सर छ भने त अझ बेटर। र साथीहरू यति भइसके पछाडि चाहिँ हामीले थुक्पा बनाउन सक्यौँ। अब हामी मटर, आलु लगायतका चिजहरूबाट अब हामी बेस्ट थुक्पा बनाउँछौँ। सुरुमा हामी तेल हाल्छौँ, त्यस पछाडि प्याज, खोर्सानी, थोरै मेथी पनि मैले पड्काइदिएँ। कस्तो बाङ्गो देखिराखेको छ। अब टमाटर हालेर, आलु हालेर, मटर हालेर चाहिँ दामी तरकारी चाहिँ बनाउनु तपाईँहरूलाई आइ नै हाल्छ होला सायद होइन। एकछिन पकाउनुपर्छ यसरी। हाम्रो चाहिँ थुक्पा रेडी भइसकेको छ। अब हामी खान्छौँ। आलुको के पुगेन पुगेन भयो छोडिदिनु। त्यो थुक्पा एकदमै मिठो भयो होइन। म चाहिँ एकदमै हतार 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 परिसकेर म निस्किनु परिहाल्यो। थोरै छ, अब यो चाहिँ भरे खान्छु ल।
इनड्राइभलाई पर्खिँदा पर्खिँदा हतार हतारमा म निस्केँ सामाकोसी अफिस अर्जेन्ट मिटिङको लागि। त्यस पछाडि आज जे जे कुराहरू हुन्छ त्यो सबै कुराहरूको भिजुअल म यही भिडियोमा राख्ने छु। अनि म लागेँ इनड्राइभमा। हेर्नुहोस् काठमाडौँ।
यो चाहिँ हाम्रो राम्रो घर जग्गा रेन्टलको अफिस हो। ठ्याक्क म अहिले यहाँ अफिस शम्भु सरलाई भेट्न आएको थिएँ। अनि आज चाहिँ फर्स्ट टाइम म गाडीमा चढ्दैछु साथीहरू। मिटिङमा बोलाउनु भएको थियो शम्भु सरले 11:30 बजे, 11 बजीसम्म। म 11:30 अलिकति ढिलो भयो, खै त्यही पनि टिमहरूसँग भेटघाट भयो। यता सुजन सर, विक्रम म्यामहरूसँग पनि भेटघाट भयो। अफिस चाहिँ यहाँ रहेछ, राम्रो डिजाइन रहेछ। भित्र मैले सुट गर्न पाइनँ, अब त्यही हो। अनि अब हामी किया गाडीमा चढ्छौँ।
के थियो अफिस यहाँ पहिले?
IT यतापट्टि Vishal group, top 10 richest person Nepal,
Vishal group.
Vishal ग्रुपको। हेलो, म यहाँ माथि अफिसमा आइसकेँ। ल होइन, त्यहीँ आउँछ हामी, पक्नु सिगरेट तान्नु परेन भने। ल
हजुर कमल। So this is Kamal आदि साथीहरू। अनि यो चाहिँ IT प्लाजाको माथि छौँ हामी। यो काठमाडौँ। How beautiful sky tower के साथीहरू। लुक
यहाँबाट आउँछ नरेश।
शम्भु। साथीहरू यति बेला चाहिँ हामी IT प्लाजामा छौँ। यहाँ माथिको थर्ड फ्लोरको अफिसको डिल भइरहेको छ शम्भु सरको थ्रुबाट। अनि शम्भु सरसँग चाहिँ म शम्भु सरको अफिस हेलो भाइ सर भाइ। अनि काठमाडौँको सबभन्दा लग्जरियस एन्ड बिग अपार्टमेन्ट चाहिँ यो हो। अनि सेन्ट्रल पार्क पनि छ। अनि चाहिँ काठमाडौँको स्काई टावर। लुक जाम गाडीहरू त्यत्तिकै छन् काठमाडौँमा। This is the Kathmandu city. Marriott hotel पनि देखिँदो रहेछ साथीहरू। यो चाहिँ म्यारियोट होटल है। म एकचोटि मात्र गएको छु यो होटलमा चाहिँ। यता हिल्टन बन्दैछ फेरि, यस्तो ठुलो होटल बन्दैछ। अलिकति मधुरो आयो, जस्ट दामी होटल बन्दैछ। यो घर पनि दामी रहेछ यार। लुक यता बनाउँदै होला कि हो, तर पार्किङ स्पेस, गार्डनिङ, कलरिङ पनि भइरहेछ। दामी दामी। खासमा यस्तो छ क्या साथीहरू, अहिले चाहिँ म यहाँ IT प्लाजामा छु होइन। अनि यहाँ हाम्रो क्लाइन्ट चाहिँ बाहिरको हुनुहुन्छ क्या, बाहिरको इन्टरनेसनल अफिस चाहिँ यहाँ सेटअप हुन लागेको हाम्रो यता राम्रो घर जग्गा ग्रुपबाट। अनि तपाईँको यहाँ स्टाफहरू हायरिङको कुराहरूदेखि लिएर यहाँ सबै सेटअप त अलरेडी फुल फर्निस छ। जे होस् यहाँको अब केही पेमेन्टहरू केही कन्ट्र्याक्टहरू बाँकी हुँदाखेरि चाहिँ हामी यहाँ काम थोरै गरिरहेको छौँ। अनि उहाँसँग कन्टिन्यू इङ्ग्लिस बोल्नु पनि कस्तो नसक्यो क्या। लुक अफिस गुड छैन। Around 30-40 peoples will be working here and it's good.
Yeah, we'll sit over here, but you take definitely go to the
The marketing टिमहरू यता, स्टाफ्सहरू यता, अनि एउटा यता क्याबिन, यता तपाईँको पर्सनल क्याबिन छ एउटा। You can look Annapurna hall. This is meeting hall, meeting cabin. Sign at this marker. This is personal cabin.
Dispenser. So we need to ask you dispenser or not?
जार पनि त चाहियो, त्यो जारमा त पानी निकाल्नु हुँदैन, यहीँ थप्दिनँ कहाँ ग्लास वाटर छ नि
त्यो त्यसमै। So I think jar must be bought daily.
Yeah,
Yeah.
jar, just appoint one person that will deliver the 20 liters jar,
Yeah. Yeah.
I already told.
na? Yeah, they will provide.
Yeah. Okay, I need to
And where is the saucepan? How she will make the coffee or tea?
त्यो त ल्याइसकेको छ त।
एकचोटि माथि हेरौँ न,
I think Divyansh wrote tea pot.
Okay. And there is any to make induction cooker or
एकचोटि जाउँ न अगाडि,
A gas, no sir,
एकचोटि जाउँ न, केही छैन हेर्नुभयो।
gas
एकचोटि जाउँ
gas छैन।
I think instead of gas, na, you just purchase one induction cooker.
Yeah.
That's electric cooker, and the utensils along with suitable friendly with electric cooker, na.
होइन, यसो गरौँ न, यो जति निड छ नि तपाईँ र म गाडीमा सुइहाल्यो, तपाईँ हालेर ल्याइदिनु न, त्यहाँबाट लिनु। Okay, we will go by the car and we will take the small things from the one side. Everything is solved enough.
Everything solved.
सस्तै गर।
Sir.
नयाँ अफिस सेटअप भएको कारणले गर्दाखेरि चाहिँ यहाँ किचनमा चाहिने हाउसकिपिङलाई चाहिने सबै सामानहरूको लिस्ट बनाएर, यो अफिसमा चाहिने हरेक कुराहरूको लिस्ट बनाएर यो अफिसलाई कम्प्लिट गर्नुपर्ने चाहिँ मुख्य काम हो। अनि पछि सबै के के छ मलाई एउटा कार्ड हेर्नु मन लाग्छ, so I will find this card. यहाँ चाहिँ पहिले तपाईँको एउटा अफिस रहेछ क्या, Max, look at this, Max International, Max Tower, Kamaladi, Kathmandu. So यसमा थोरै डेकोरेसन हुन्छ, यहाँ एउटा क्याबिन छुट्टै छुट्टै बनिन्छ, तर मजा के साथीहरू यो यसमा। It feels good यार in this environment. अनि आशा छ तपाईँहरूको हिजोसम्मको भिडियो हेरि नै हाल्नु भएको छ भन्ने कुरामा। अनि विशेष चाहिँ भन्नु मन लागेको कुरा के त भन्दाखेरि, if you are new here then subscribe my channel for better videos. यता चाहिँ लाइनहरूको रहेछ पासिस।
By Thursday itself, we need to start their work for sure.
हस् है, यो खान न हस्। मलाई त त्यही हुन्छ।
धेरै हुन्छ नि त, थोरै हाल।
मलाई नि यही हुन्छ। वाउ, भोकाइदिएन हुन्छ। स्पुन तिमीलाई खै नि? स्पुन चाहिँ भएन, अब त्यही हो कुरा।
Hello.
तिम्रो होसियारी।
अनि साथीहरू एउटा इम्पोर्टेन्ट काम पऱ्यो, लगभग यो एसआरएम कम्पनीको चाहिँ लन्च हुनुभन्दा अगाडि चाहिँ लगभग 1.5-2 करोडको मार्केटिङमै खर्च गर्ने भन्ने कुरा छ। अनि मलाई तपाईँहरूले चिन्नु भएको मिडियाहरूको चाहिँ अब अहिले हेरेर त थाहा नहोला, पछि थाहा भयो भने पनि यसो मिडिया एजेन्सीहरू जस्तै कान्तिपुर, हिमालय, यता के अरे नेपाल टेलिभिजन, रुटिन अफ नेपाल भन्दा एनइबीको कन्ट्याक्टहरू जति पनि राम्रो राम्रो पेज सोसियल मिडियाहरू छ तिनीहरूको चाहिँ मलाई कन्ट्याक्ट नम्बर चाहियो। तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ भने do let us know please. Okay, so thank you so much for watching me here. अब चाहिँ म निस्किने बेला भइसकेको छ। आजको भिडियोमा तपाईँहरूले देख्नुभयो नर्मल थुक्पा मैले कसरी बनाएँ, त्यस पछाडि मेरो थोरै कामहरू पनि तपाईँहरूले देख्नुभयो। आजको भिडियोमा यति नै, फेरि पनि अर्को भिडियोमा बेटर भिडियोको साथ भेट्ने बाचा अपेक्षाको साथ म नरेश कुमार तपाईँहरूको नरेश भाइ बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। See you in the next video. Till that time, आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। म गाडी चाहिँ कताबाट चढ्ने हो त? So let's find out. Bye bye.